जय भोलेनाथ, जय शम्भु। हजुर स्वस्थ हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सधैँभरि स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। आज म अत्याधिक महत्त्वपूर्ण विषयवस्तुमा चर्चा गर्नका लागि हजुरको साथमा उपस्थित भइसकेको छु। म दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू हजुरको साथमा ल्याइ नै रहेको हुन्छु, त्यो त हजुरलाई पनि थाहा छ र आज पनि त्यस्तै नयाँ भिडियोको साथमा म उपस्थित भइ नै सकेको छु। के छ त यो नयाँ भिडियोमा भन्ने कुराको जानकारी पनि छ। धेरैजना डराउनुहुन्छ अथवा धेरैजनाको जिज्ञासा पनि छ, गुरुदेव यो चिज घरमा आयो यो अवस्थामा के हुन्छ, यो चिज घरमा आउँदा के हुन्छ भनेर धेरैले प्रश्न गर्नुहुन्छ। तर म आज चाहिँ केही चिजहरूको बारेमा लिएर आएको छु, केही जीवको बारेमा व्याख्या गर्नेछु। यदि ती चिजहरू हजुरको घरमा आउँदैछन् भने हजुरको घर भनेको ब्रान्ड हो, हजुरको घर भनेको राम्रो हो है त। त्यो घर भने अत्याधिक सुन्दर हुनेछ। जीवलाई पनि थाहा हुन्छ कि हजुरको घर कस्तो छ भनेर। यदि हजुरले कुनै पनि चिजहरू, पहिला सुरुमा म उदाहरण दिन्छु, महुरी त्यही घरमा मात्रै बस्छ जुन घर पवित्र छ। महुरी सबैको घरमा बस्न सक्दैन। कति व्यक्तिहरूलाई मैले देखेको छु जबरजस्ती मौरीको त्यो गोलोलाई समातेर व्यक्तिहरूले चाहिँ घरमा लगेर के लगाएर हुल्दिँदाखेरिमा पनि, भित्र जबरजस्ती राख्दाखेरिमा, धुन्द्रामा घुममा राखिदिँदाखेरिमा पनि त्यो मौरी अन्तिममा कि त मर्छ कि त भागेर जान्छ। किन भन्दा हाम्रो घरमा बस्ने वातावरण नहुन सक्छ, किनकि नेगेटिभ प्रभावले गर्दाखेरिमा हाम्रो घरमा त्यो बस्न सक्दैन र त्यसलाई उपयुक्त हाम्रो घर लाग्दैन र त्यो घरमा हामी बस्नु पनि शुभ हुँदैन। त्यसैले गर्दाखेरिमा यदि घरमा केही जीवहरू छन्, हजुरको घरमा ती जीवहरू यदि आउँछन् भने हजुरको घर स्वर्ग हो र राम्रो हो। ती जीवहरू किन आउँछन् भन्ने कुराको पनि जानकारी म दिनेछु। पहिला सुरुमा गाई, यदि हजुरको घरमा अकस्मात रूपमा गाई आएको छ भने अब केही समयमा नै हजुरको घरमा लक्ष्मी प्राप्ति हुँदैछ। कि त हजुरको घरमा कुनै न कुनै सन्तानको प्राप्ति होला, कि त फेरि हजुरको घरमा सन्तान प्राप्ति नभए पनि धनको प्राप्ति होला। वर्षौँदेखि नउठेको पैसा, वर्षौँदेखि फसिरहेको पैसा पनि उठ्न सक्नेको सङ्केत कहिले हुन्छ? जब हजुरको घरमा गाई आउँछ त्यतिखेर हुन्छ। गौमाता जतिखेर आउनुहुन्छ त्यतिखेर हजुरको घरमा चाहिँ पैसा उठ्ने सम्भावना हुन्छ, धन प्राप्तिको सम्भावना हुन्छ, आर्थिक समृद्धिको सम्भावना हुन्छ। त्यसैले गर्दा घरमा गाई आउँदाखेरिमा हजुरको घरको वास्तुदोष स्वतः हटेको छ भन्ने कुरा हुन्छ। तर अकस्मात रूपमा हजुरको गेटमा चाहिँ गाई आइपुग्नु पर्यो। टुप्लुक्क यदि गाईमा आएर गाई चाहिँ गेटमा आएर कराउँदैछ, खाना माग्दैछ अथवा गेटमा आइरहेको छ भने यो अत्याधिक सुन्दर हुनेछ। अर्को कुरा, कुकुरलाई पितृ पनि मानिएको छ है। पितृदेव त्यही ठाउँमा हुनुहुन्छ जहाँ घर शुद्धि छ, पवित्र छ। र यदि हजुरको घरमा पनि कुकुर आउँछ भने वास्तुदोष त्यसै पनि हजुरको घरबाट टाढा जान्छ। कुकुर आउनु अशुभ होइन। यदि हजुरले कुकुरलाई रोटी खाना दिनुहुन्छ भने त पितृ पनि खुसी हुनुहुन्छ, हजुरका केही ग्रहहरू पनि, नराम्रा ग्रहहरू पनि नाश भएर जानेछन् र राम्रो ग्रहहरू अगाडि बढ्नेछन्। त्यसैले गर्दाखेरिमा घरमा कुकुर आउनु धेरै राम्रो। कुकुर चाहिँ एउटा वफादारी चिज पनि हो। अर्को कुरा फेरि मान्छेसँगको सम्बन्ध, कुकुरको र मान्छेको सम्बन्ध अत्याधिक प्रगाढ छ। किनकि पहिलादेखि नै घरमा कुकुर पाल्ने, कुकुरलाई पालन पोषण गर्ने, कुकुरले पनि मानिसहरूलाई सपोर्ट गर्ने चलन थियो। त्यो अहिले त अलि उपद्रै भइरहेछ। कुकुरलाई चुप्पा खानु त नहुने हो, तर अब चुप्पा खाने, सँगै सुताउने, श्रीमानलाई भन्दा बरु श्रीमानलाई डिभोर्स दिने, श्रीमतीलाई डिभोर्स दिने, तर कुकुर चाहिँ साथमा राख्ने चलन आयो। त्यतिसम्म चाहिँ गर्नु राम्रो होइन, तर कुकुर घरमा राख्नु र पाल्नु हजुरका लागि शुभ हुन्छ। यदि हजुरको घरमा अकस्मात रूपमा बाँदर आउँछ मङ्गलबारको दिन र अन्य दिनमा पनि यदि बाँदर आउँछ भने हजुरको घरमा छिट्टै नबनेका कामहरू बन्दैछन्, कुनै रोकिएका कामहरू बन्दैछन् भन्ने कुरा हुन्छ। हजुरको घरमा आएर है, बारीमा खेतमा होइन, घरमा आएर यदि हजुरको अन्न बाली अथवा फेरि बाँदरले खान्छ अथवा हजुरका घरका मकैहरू केही अन्न चामलहरू खुसुक्क लुकेर हजुरले निगरानी गर्दा गर्दै पनि यदि चोरेर खान्छ भने त्यस्तो अवस्थामा हजुरको घरमा धेरै कृपा हुन्छ। आउने समयमा हजुरका लागि लाभै लाभको प्राप्ति हुन्छ, धन प्राप्ति, आर्थिक समृद्धिको प्राप्ति हजुरको घरमा हुँदैछ भन्ने कुराको सङ्केत हुन्छ। यदि हजुरको घरमा उल्लु आउँदैछ भने पनि हजुरका लागि धेरै राम्रो हुन्छ। यदि हजुरका लागि घरमा उल्लु आएको छ, उल्लुको बास बनिरहेको छ अथवा उल्लु बारम्बार आइरहेको छ भने पनि हजुरको घर धेरै राम्रो छ, धेरै सुन्दर छ भन्ने कुरा चाहिँ उल्लुले पनि हजुरका लागि दिइरहेको हुन्छ। अर्को रहेको छ चराको गुण। यदि हजुरको घरमा चराको गुण बसेको छ भने पनि अथवा परेवाले गुण लगाउनु अथवा फेरि सुगाले गुण लगाउनु हजुरको घरमा, त्यो पनि अत्याधिक शुभ मानिन्छ। यदि हजुरको घरमा चराको गुण छ, कुनै पनि चिजको गुण छ भने हजुरका लागि राम्रो मानिन्छ। अर्को कुरा भ्यागुतो, यदि घरको वरिपरि भ्यागुतो कराएको सुनिन्छ र भ्यागुता हिँडिरहेको देख्नुहुन्छ भने पनि हजुरको घरमा वास्तुदोष छैन, हजुरको घर राम्रो छ, पवित्र छ, हजुरको घरमा सुखै सुखको योग छ भन्ने कुरा चाहिँ यहाँनिर भ्यागुताले पनि दिइरहेको छ। अर्को कुरा हजुरको घरमा यदि मौरीको बास हुन्छ, मैले अघि पनि भनेको थिएँ, यदि हजुरको घरमा माहुरी बसिरहेको छ भने पनि हजुरको घरमा शुभ हुन्छ, हजुरका लागि यो पनि राम्रो कुरा हो। यदि हजुरको घरमा चाहिँ सेतो सर्प आउँछ, यदि हजुरको घरमा सेतो सर्पको बास भएको छ र हजुरको घरमा यदि सेतो सर्प आउँछ भने पनि हजुरका लागि धेरै राम्रो हुन्छ। र घरमा सेतो सर्प आउनु भनेको धन प्राप्तिको सङ्केत पनि हो भनेर चाहिँ हाम्रा शास्त्रहरूले पनि दिएका छन्। यस्तै कुराहरूलाई पनि हजुरले धेरै कुराले सुन्दै हुनुहुन्छ। गौमाता आउनु, कुकुर आउनु, बाँदर आउनु, अनि उल्लु आउनु, चराको गुण घरमा हुनु, परेवा घरमा बस्नु, अनि फेरि भ्यागुतो घरमा हुनु, मौरी घरमा हुनु अत्याधिक शुभ मानिन्छ। यी प्राणीहरू यदि घरमा कौवा पनि कहिलेकाहीँ आएर खाना खाइरहेको छ भने पितृहरू धेरै खुसी हुन्छन्, पितृहरूको असीम कृपा हुन्छ भन्ने कुरा पनि हुन्छ। त्यसले गर्दा घरमा यदि कौवाहरू, कागहरू आएर यदि केही खान्छ भने त्यो पनि हजुरका लागि विशेष तरिकाले सुन्दर मानिन्छ। त्यसैले गर्दा यी चिजहरूलाई हजुरले ख्याल गर्नुहोला। म आज चर्चा गरेँ हजुरको घरमा केही जीवहरू आउँछन् र शुभ हुन्छन् भनेर, र फेरि म अर्को भिडियो लिएर पनि उपस्थित हुनेछु। हजुर स्वस्थ रहनुहोला। जय भोलेनाथ, जय शम्भु, जय महादेव।